नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। धेरैजनाको चाहिँ एउटा प्रश्न हुन सक्दछ, हामीले आइपिओबाट धेरै पैसा कमाउन सकिन्छ कि दोस्रो बजारबाट भन्ने। आजको यस भिडियोमा म हजुरहरूलाई आइपिओ भनेको के हो, दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केट भनेको के हो, यी दुई बीच के के फरकहरू रहेका छन् र यी दुई बीच हामीले कुनबाट सबैभन्दा बढी मुनाफा आर्जन गर्न सकिन्छ अर्थात् सबैभन्दा बढी नाफा हामीलाई चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्ने विषयमा हजुरहरूले सम्पूर्ण जानकारी आजको यो भिडियोमा प्राप्त गर्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केट नेपाललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। सेयर बजार अर्थात् आइपिओ भनेको के हो भन्ने सामान्य परिभाषासहित नै सुरु गर्न चाहन्छु। र खास गरी हाम्रो सेयर बजार चाहिँ दुई तरिकाका हुन्छन्, एउटा चाहिँ प्राइमरी मार्केट र अर्को चाहिँ सेकेन्डरी मार्केट। प्राइमरी मार्केटलाई चाहिँ हामीले प्राथमिक बजार भनिन्छ र प्राथमिक बजारमा पनि एक नम्बरमा आइपिओ र एफपिओ पर्दछ भने दुई नम्बरमा हकप्रद सेयर पर्दछ। आइपिओ र एफपिओ अर्थात् प्राथमिक बजार भनेको कुनै पनि कम्पनीले आफ्नो स्थापनापछि पहिलोपटक सर्वसाधारणहरूमा सेयर जारी गर्छ भने त्यसलाई चाहिँ हामीले आइपिओ अथवा इनिसियल पब्लिक अफरिङ भनिन्छ। कुनै पनि कम्पनीले आइपिओ जारी गरिसकेपछि त्यो पब्लिक कम्पनीमा परिणत हुन्छ र कुनै कम्पनीले एकपटक आइपिओ जारी गरिसकेको छ तर पुँजी वृद्धि गर्न त्यस्तै किसिमले पुनः सर्वसाधारणमा सेयर गर्छ भने त्यस्तो सेयरलाई चाहिँ एफपिओ भन्ने गरिन्छ। र एफपिओ र आइपिओमा चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ आफै। कतिपयको बुझाइ चाहिँ राइट सेयर एफपिओमा चाहिँ हामीले लगानी गर्नु पर्दैन, त्यो चाहिँ फाइदा हुन्छ भन्नुहुन्छ। हामीले एफपिओमा पनि लगानी गर्नुपर्ने हुन्छ, आइपिओमा पनि लगानी गर्नुपर्ने हुन्छ। त्यसैले यसमा चाहिँ नझुक्किनु होला। र हामीले लगानी गर्न नपर्ने भनेको बोनस सेयरमा हो। हामीलाई चाहिँ कम्पनीले बोनस सेयर प्रत्येक वर्षको एकपटक चाहिँ वितरण गर्दछन्, पुँजी आवश्यकता भएका कम्पनीहरूले, पुँजी बढाउन आवश्यकता भएका कम्पनीहरूले। र यो चाहिँ तपाईँहरूले बुझ्नुभयो प्राथमिक बजार अर्थात् आइपिओ भनेको के हो र एफपिओ भनेको के हो भन्ने तपाईँहरूले बुझ्नुभयो होला। र त्यसै गरी हाम्रो चाहिँ सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजार भनेको प्राइमरी मार्केटमा अघि जुन कम्पनीले आइपिओ वा एफपिओ निष्कासन गरे ती जारी भएका सेयर स्टक एक्सचेन्जमा सूचीकृत हुन्छन् र स्टक एक्सचेन्जमा सूचीकृत भइसकेपछि जहाँ तपाईँले प्राइमरी मार्केट अर्थात् आइपिओ एफपिओबाट खरिद गरेको सेयर चाहिँ हामीले यहाँ सेकेन्डरी मार्केटमा लिएर बिक्री गर्न सकिन्छ र यो सेकेन्डरी मार्केट ब्रोकरको मार्फत हामीले सेयर किनबेच गर्न सकिन्छ र अनलाइन मार्फत लगानीकर्ता हामी आफैले सेयर किनबेच गर्न सक्ने भए पनि ब्रोकर कम्पनी मध्यस्थकर्ता हुन्छ। घर जग्गा जस्तो सिधै क्रेता र विक्रेता लगानीकर्ता भएर कारोबार गर्न यसमा पाइँदैन। र सेकेन्डरी मार्केटको बारेमा अझै धेरै बुझ्नुपर्दा हामीले यहाँबाट चाहिँ अन्य सूचीकृत कम्पनीहरूको सेयर खरिद बिक्री पनि गर्न सकिन्छ। प्राइमरी मार्केटमा कम्पनीले सिधै लगानीकर्ताहरूलाई सेयर बिक्री गर्छ भने सेकेन्डरी मार्केटमा ब्रोकर मार्फत लगानीकर्ता लगानीकर्ताहरूबीच सेयर खरिद बिक्री हुन्छ। कम्पनीसँग कुनै प्रत्यक्ष सरोकार हुँदैन र प्राथमिक अथवा प्राइमरी मार्केटमा जे जसरी सेयर जारी भए पनि यसको कारोबार गर्न भने स्टक एक्सचेन्ज अर्थात् दोस्रो बजारमा सूचीकृत हुन जरुरी छ। हजुरहरू नयाँ लगानीकर्ताहरूले बुझ्नुभयो होला आइपिओ भनेको के हो, एफपिओ भनेको के हो, दोस्रो बजार भनेको के हो भन्ने तपाईँहरूले बुझ्नुभयो होला यो भिडियोमा। र अब हामी लाग्छौँ आइपिओमा वा दोस्रो बजारमा कुनमा बढी फाइदा छ, कुनमा धेरै जोखिम छ भन्ने विषयमा जानकारी लिनेछौँ। सामान्यतया हामीले आइपिओमा एक किताको 100 रुपियाँ लगानी गर्ने गर्दछौँ र हामीले सेयर बजार अर्थात् आइपिओबाट त्यति बेला फाइदा हुन्छ जति बेला कम्पनीले नगद लाभांश वा सेयर लाभांश वितरण गर्दछ अथवा सेयरको मूल्य बढेमा पनि हामीलाई फाइदा हुन्छ। यदि सही कम्पनीमा लगानी गरिएको छ भने अर्थात् सही कम्पनीको आइपिओ हामीसँग छ भने त्यसले वार्षिक रूपमा ब्याङ्कबाट पाउने ब्याजभन्दा धेरै प्रतिफल पाउन सकिन्छ।
र आइपिओ हामीले सस्तो मूल्यमा किन्ने गरिन्छ। आइपिओमा हामीले एक किताको 100 रुपियाँमा किनिन्छ अनि त्यसलाई चाहिँ हामीले दोस्रो बजारमा लगेर एक किताको 700-800सम्म, एक किताको 5000सम्म पनि बेच्ने मौका पाइएको हुन्छ। जसले गर्दा आइपिओमा फाइदा के भयो त? आइपिओमा हामीले कम मूल्यमा सेयर पाइयो, थोरै लगानीमा हामीले आफ्नो लगानीको सुरुवात गर्न पाइयो। अर्थात् आइपिओमा हामीले गरेको लगानी लगभग 99% चाहिँ लसमा जाने सम्भावना हुँदैन। 99% मैले किन भनेको हो भने बाँकी 1% हाम्रो लसमा जाने सम्भावना हुन्छ। कतिपय हाइड्रो पावर कम्पनीहरूको 2-3 वर्ष अगाडि चाहिँ 49, 50, 60सम्म पनि पुगेको थियो। ती कम्पनीहरूको पनि लगानीकर्ताहरूले 100 रुपियाँमा नै किनेका थिए। त्यसैले 100भन्दा तल जाने सम्भावना पनि हुन्छ। तर अहिलेको समयमा चाहिँ लगभग 100% चाहिँ जाँदैनन् जस्तो लाग्छ, किनकि सेयर बजारमा एकदमै क्रेज छ। 2-4 दिन त जस्तो कम्पनीले पनि सर्किट लागिरहेकै हुन्छ। त्यसैले गर्दा हाम्रो एउटा कुरा के भयो, हामीले सस्तोमा चाहिँ आइपिओमा सस्तोमा हामीले कम्पनीको सेयर हात पार्न सफल भइयो। दोस्रो कुरो, त्यहाँबाट चाहिँ हामीले एक महिनाभित्रमा नै 500-600 प्रतिशतसम्म त्यस कम्पनीमा गरेको लगानीको रिटर्न पाइयो। अर्थात् 100 रुपियाँमा किनेको सेयर हामीले 600-700मा बेच्न पाइयो भने त हामीलाई 400-500 त रिटर्न आइहाल्यो नि। दोस्रो फाइदा भयो। तेस्रो फाइदा के भयो भने हाम्रो जोखिम कम भयो र आइपिओमा चाहिँ हामीले सानो लगानी गरेको हुनाले प्रतिफल पनि सानै पाइन्छ। र दोस्रो बजारमा के हुन्छ, दोस्रो बजारमा हामीले कम मूल्यमा, अर्थात् हामीले अघि आइपिओ 100 रुपियाँमा पाएका थियौँ भने यहाँनिर हामीले 100 रुपियाँमा आइपिओ पाउँदैनौँ। यहाँनिर कम्पनीको प्राइस चाहिँ जति छ दोस्रो बजारमा त्यो अनुसार हामीले पैसा तिर्नुपर्ने हुन्छ। पहिलो बजारमा चाहिँ जसरी सेयर जारी हुन्छ, जसरी इस्यु हुन्छ, दोस्रो बजारमा त्यस्तो हुँदैन। दोस्रो बजारमा दुईवटा लगानीकर्ताहरू चाहिँ सेयर किनबेच हुन्छ र त्यसको मध्यस्थकर्ताको काम चाहिँ ब्रोकर कम्पनीहरूले गर्ने गर्दछन्। खास गरी दोस्रो बजारमा जति धेरै ठुलो रकम लिएर हामी छिरियो, प्रफिट पनि त्यति धेरै हुन सक्ने सम्भावना हुन्छ र रिस्क पनि पहिलो बजारमा हाम्रो अर्थात् आइपिओमा हाम्रो रिस्क त्यति धेरै छैन, दोस्रो बजारमा हाम्रो रिस्क म्याक्सिमम छ। यहाँ दुईवटा कुरा हुन्छन्, एउटा तपाईँहरूले यहाँबाट कमाएर जानुहुन्छ, अर्को कुरो कि यहाँबाट हजुरहरूले गुमाएर जानुहुन्छ। दुईवटा मध्ये एउटा कुरा चाहिँ हुन्छ। त्यसै गरी दोस्रो बजारमा चाहिँ अब हाम्रो रिस्क त बढी नै भइहाल्यो। दोस्रो बजारमा लगानीकर्ताहरूले कसरी कमाउँछन् भने दोस्रो बजारमा दुई थरी लगानीकर्ताहरू हुन्छन्, एउटा ट्रेडर, एउटा इन्भेस्टर। इन्भेस्टरले सामान्यतया सेयरलाई केही वर्षसम्म होल्ड गरेर राख्छन्। कम्पनीले दिने लाभांश बोनस सेयरहरूबाट उनीहरूले चाहिँ चित्त बुझाउने गर्दछन् भने ट्रेडरहरूले 10-15% रिटर्न आयो भने त्यसलाई बेचेर त्यसबाट प्रफिट बुक गर्ने गर्दछन्। र यी दुवैलाई मिसाउँदाखेरि के भयो त, आइपिओमा हाम्रो कम जोखिम भयो, दोस्रो बजारमा बढी जोखिम भयो। आइपिओमा हाम्रो थोरै लगानीमा सेयर बजारमा हामी प्रवेश गर्न पाइयो। सेकेन्डरी मार्केटमा चाहिँ कम्पनीको मूल्य जति छ त्यस अनुसार चाहिँ हामीले कम्पनीको सेयरको प्राइसलाई चाहिँ अर्थात् कम्पनीको सेयरको मूल्य जति छ त्यही अनुसार पैसा तिर्नुपर्ने भयो। हामीले एक दुई किता सेयर किन्न नपाइने भन्ने पनि होइन, हामीले एक दुई किता सेयर किन्न पनि पाइन्छ दोस्रो बजारमा, तर बेच्ने मान्छे पनि हुनुपर्दछ। र यी दुवै बिच चाहिँ फरक तपाईँहरूले पाउनुभयो होला। समग्रमा भन्नुपर्दा आइपिओमा हाम्रो त्यति धेरै रिस्क छैन, 99% रिस्क छैन अहिलेको अवस्थामा। तर दोस्रो बजारमा चाहिँ अलिकति रिस्क छ। लगानी गर्ने बेलामा चाहिँ आफू स्वयं भएर लगानी गर्नुपर्ने हुन्छ, संयमता अपनाएर लगानी गर्नुपर्ने हुन्छ। र सेयर बजार भनेको यस्तो ठाउँ हो जहाँ पैसाले पैसा तान्ने काम गर्दछ। त्यसैले तपाईँहरू जति ठुलो रकम लिएर दोस्रो बजार जानुहुन्छ त्यहाँ त्यति धेरै पैसा कमाउन सक्ने सम्भावना पनि रहन्छ र त्यहाँबाट गुमाएर नोक्सानी बिहोर्न सक्ने सम्भावना पनि रहन्छ। र आजको भिडियो यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।